आम्बो र ल यसले चाहिँ आज मार हुने है साथीहरू। आम्बो बडा छ त यार यो त, यस्तो दियो भने त फेरि है। सन्तोष खतरा छ नि होइन? हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा पनि अब बागजोडा गाउँ घुमाउनेछौँ र यहाँको कल्चरललाई चाहिँ अलिकति झल्काउनेछौँ है। कल्चरलको साथसाथमा आज के हुन्छ भने एभ्री इयर हामीले पोहोरको वर्ष पनि हामीले सो गरेको थियौँ भने यसपालि पनि अब हाम्रो के पूजा अरे केटाहरू?
संसारी पूजा, जङ्गली पूजा।
संसारी पूजा चाहिँ गर्नुपर्ने हुन्छ होइन एभ्री इयर। र हाम्रो गाउँको एकदम यो कल्चर पनि हो होइन, पहिलेदेखि नै गरिआएको हुनाले चाहिँ सो त्यही झल्किनेछ आज। त्यसको साथसाथमा चाहिँ आज फेरि अर्को कुरो पनि झल्किनेछ है। के झल्किनेछ? थारू कल्चरको म्यारेज पनि ठिक्क त्यसरी हाम्रो जम्का भेट भएको छ यहाँनिर। सो त्यही हुनेछ है। आजको भिडियोमा चाहिँ अलिकति मिक्स मार्क्स हुनेछ अनि भिलेज अपडेट यति नै हुनेछ है। आज हामी चाहिँ गाउँमा चाहिँ गर्नुपर्ने भएको कारणले गर्दाखेरि बाहिर गएनौँ आज पनि, त्यही हुनेछ। सो हेरेर इन्जोय गर्नु होला the vlog of x Bagjora cultural vlog है त।
जङ्गली देवी देवताहरूलाई चाहिँ हामीले मनाउने, मनाएपछि मात्र अनि ठक्क अनि पानी वर्षा पनि हुनेछ होइन। वर्षा हुनुको कारण चाहिँ अब हामीले यहाँ जङ्गली देवीलाई मनाएर अनि इन्द्र भगवान्लाई पनि सँगसँगै त्यो सँगसँगै इन्द्र भगवान्लाई पनि हामीले मनाउने प्रयास गर्नेछौँ होइन।
के छ भने हामी चाहिँ जङ्गलमा गएर चाहिँ के छ भने जहिले त्यो काँचो मासुहरू लगेर चाहिँ पकाइराखेको हुन्छौँ, त्यो चाहिँ स्पेसली फर देवी है। देवीलाई आज प्रे गर्नेछौँ होइन। अब देवीले नै हामीलाई चाहिँ अब होइन केही हुन्छ त्यहाँनिर चाहिँ जहिले पनि जङ्गली टाइपको लाग्ने खालको चाहिँ थुप्रो भइसकेको छ। सो त्यो पनि हुनेछ आजको स्पेसल होइन।
यसो सबैलाई हामी मनाउने।
ल ओके, इन्जोय। यो चामल चाहिँ जति पनि छ सबैले ल्याउनु भएको चिजहरू हो अनि यो धुपहरू हो अनि अलग्गै कलेक्सन। यहाँ हाम्रो जति पनि फुलहरू छ एक झोला भएको छ। अनि यो चाहिँ भेटी है। अनि टपरी चाहिँ यहाँ छ। अब त्यहाँ हाम्रो थान छ, अब त्यहाँ थानमा चाहिँ पूजा स्टार्ट हुनु आँटेको छ। यो पूजाको सुरुवात चाहिँ सुरुमा चाहिँ संसारी पूजालाई गरिन्छ होइन बाबाई?
संसारी पूजा।
संसारी पूजापछि के हुन्छ हौ बाबालाई यसो सोध त।
संसारी पूजापछि त अब देवी।
बाबालाई त्यहाँबाट देवीलाई गरिन्छ, त्यहाँबाट चाहिँ फेरि काठमार हुन्छ। काठमार चाहिँ किन भएको उता हेरेर हुन्छ नि?
काठमा त अब
काठमार गर्नै पर्ने संसारी पूजामा,
त्यो प्रसाद बनाउनु पऱ्यो नि त।
काठमार नगर्दा चाहिँ हुँदैन।
हुन्छ त्यो पनि।
उतापट्टि
अब पहिलेदेखि गरी ल्याउँदा चाहिँ गरेकै हो होइन।
यस्तै छ संसारको रीतिरिवाज साथीहरू। योहरू सबै आज यिनीहरूको चाहिँ अब हुन्छ नि त्यो हुँदैछ है। यिनीहरूको आज अन्तिम दिन, यो सबलाई चाहिँ काट्नेछ आज। यो कुन चाहिँ गाउँको छोरी भन्दै? अनि यो कुन चाहिँ गाउँको पूजा हो?
यो बागझोडाको बाहिरी टोलको।
ल गैरी टोलको हो सबै? गैरी टोल र डाँडाको हो। अनि खै भेटी चाहिँ खै तेरो चाहिँ खै? अनि ल यता हेर त, हाम्रो छोरी चाहिँ पहिले भ्लगमा कुन चाहिँ भ्लगमा थिएछ नानी?
मैले अघि चढाइसकेँ। मेरै बेलबेमा।
ल हो र, अहिले यत्रो भइसक्यो, यति राम्री पनि भइसक्यो। यहाँ हाम्रो पनि होइन सबसे पुरानो मन्दिर छ, तर यो चाहिँ अब धिमाल जातिहरूको मन्दिर भनिन्छ। यहाँ देवी थान हो यो चाहिँ। संसारी पूजापछि हाम्रो यो देवी थानमा चाहिँ पूजा गरिने गरिन्छ है। आजको मार हान्नेमा सबसे बेस्ट मार हान्ने मान्छे चाहिँ होइन दोस्त सन्तोष छ है। अब कट्टा बोकेर चाहिँ कतिवटा आज हानिसक्यो हौ?
5-7 वटा।
5-7 वटा हानिसक्यो है। हाम्रो यत्रो यत्रो है, यो यत्रो ठुल्ठुलो साथीहरू।
खै त हाम्रो गाउँको छोरी मान्छेहरू छैन त हौ। ल करिया पो परेछ यहाँ हाम्रो गाउँको छोरी मान्छेको काममा त नि। ल ठिक छ। हाम्रो बोइलरहरू कता गयो? ए यहाँ पो आइसकेको। ल ल है साथीहरू, आज चाहिँ हाम्रो संसारी पूजाको बादमा चाहिँ यहाँ हाम्रो प्रसादी प्लस अब लाइक वनभोज टाइपको कार्यक्रम चलिरहेछ। र यहाँ चाहिँ हाम्रो केलाउने सामान मसला ससलाहरू चाहिँ हाम्रो नानाले चाहिँ रेडी गर्नुहुँदैछ। र टोलीहरूले चाहिँ यहाँनिर चाहिँ टक्क प्याज अदुवा लसुनहरू केलाएर चाहिँ रेडी। यो चामलको चाहिँ भात खाने हो नाना? हो।
ए होइन, चिउरा पुला चिउरा भुजा खाने हो।
खड्गाय नमः। ओम बलिसागर निमित्तार्थं खड्गाय नमः। ओम कुष्मण्डा बलि निमित्तार्थ खड्ग पूजनम। यो अलिकति निकाल्नु त भाइ, यताबाट अलिकति निकाल्नु त, थोरै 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 हो। ल हरिः ओम खड्ग चक्र गदासु च देवी सुभूषणी तथा पार्णं सुलसु देवी नमस्तुभ्यै नमो नमः। ओम खड्गिने चाइने देवी चापणे भूषणी तथा ओम खड्गसे नमः। ओम खड्गदाय नमः। हरे नमः प्रात्मने नमः।
पुजारी हाम्रो गुरुङ मामा है। ल हस् खेजेलो मामा। अब हाम्रो पिकनिक सुरु भएको हो। ल आज हाम्रो संसारी पूजाको गाउँको पिकनिक भनौँ न होइन, यहाँ सुरु भयो। अब आगो बालेर टक्कसँगले आज हाम्रो भुजा सुजा चाहिँ रेडी गर्नुपर्छ। अब यहाँ चाहिँ जे होस् हाम्रो गाउँको मात्रै यसरी गर्ने चलन छ। अहिले जति पनि लिएको थियो अरूहरू सबजनाले चाहिँ लिएर चाहिँ घर घरमा लागिसक्यो है। आउँदैछ।
पानी खाँदा हुन्छ त यो हाम्रो होइन, तेल हामीलाई धेर चाहिन्छ। मटनलाई उयो बोसो निस्किन्छ कि एकैचोटि ल्याउँदा हुँदैन मासुसँग।
फेरि यिनीहरूलाई चाहिने होला नि त।
मसला चाहिँ दामी कुट्नु पऱ्यो भाइ। आज भाइको हातको मसला चाहिँ अब मसलामा हुन्छ है, मासु चाहिँ फेरि मिठो नमिठो चाहिँ फेरि। यता काकाले फेरि दाबेले फेरि दिनुहुँदैछ फेरि यो छुरी ल्याउनु भएन काका? छुरीले पो हुन्छ त हौ। पल्टने सिस्टम दिनुभएको? पल्टने सिस्टम यस्तै हो नि त, हामी त गिलासले काट्थ्यौँ नि त यो त नि आउटडोर जाँदाखेरि।
हजुर ए कल गर्नु हुने भाइ, दाइलाई फोन
भाँडे पनि छैन त भने। यहाँ चाहिँ बिहा पनि रहेछ होइन, सानोतिनो बिहा यो देवी थानमा पनि गर्ने गरिन्छ। र आज चाहिँ यस्तो खालको अवसर पाइयो होइन, हाम्रो संसारी पूजाको दिन चाहिँ यो चाहिँ हाम्रो चौधरीहरूको चाहिँ बिहा रहेछ होइन। बिहा भएर चाहिँ यस मन्दिर देखाउने चलन रहेछ बुहारीलाई चाहिँ। अनि उहाँहरू चाहिँ जस बेलेपुरबाट चाहिँ आउनुभएको रहेछ मन्दिरमा। अब आज त राम्रो साइडको दिन है, बेहुला बेहुली पनि देख्न पाइयो। बेहुला बेहुलीहरू चाहिँ कति नम्बरबाट अरे?
ए 12 खर्सानी।
अब हो र।
शिवछन्दो अमीर देवता सर्वशक्ति देवता विनियोग छोडिदिनु। ओम आय सजने दिश पन्नवे आय अक्षे आय अग्नये स्वाहा विद्युदेय स्वाहा ओम इदमानस ओम नमः स्वाहा हरे नमः ओम पछाडि पात पदति हरि ओम। फेरि पानी यते इति समस्त वामदेव ऋषि इति शुभछन्दो वरुण देवता सविता विष्णु विश्व देव।
एकछिन बोलौँ ल हामी, वाक्कै भइसक्यो होला है उभिँदा उभिँदा है। हो उता मम्मीहरूले पूजा गरेको गरे है, यता यहाँ बेहुला र बेहुली उभिएको उभिएको कति घन्टा, आधी घन्टा त भइसक्यो नि। के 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 बोकेको यो चाहिँ नि?
यो धान बोकेको त्यो नरिवल सुपारी
ए यसमा चाहिँ सबै बोकाउनु पर्छ यसरी?
बोकाउनु पर्छ। अब नि हामी बुझाइदिन्छु होइन।
अँ ल बुझाइदिनु नि।
अब यसमा नि धान छ, यो धानको कुट्नु पर्छ, चामल बनाउनु पर्छ।
अँ अँ अँ
त्यो धानको अब खिर बनाएर नि हाम्रो छोरा बुहारीले खुवाउनु पर्छ।
ए त्यो हो चलन। अनि
यसमा नरिवल छ, सुपारी छ, त्यो नरिवल सुपारी फेरि खोल्छ र आफ्नो साथीभाइलाई
हजुर ए सबैलाई निम्तो जस्तो। ल त्यो रहेछ नि त चलन त, उहाँहरूको चलन। यो कुन कल्चरको चलन हो? कुनको?
देखाइदियो।
थारू कल्चर हो। ल हाम्रो थारू कल्चरमा चाहिँ यस्तो गरिँदो रहेछ। अनि यो तरबार पनि बोक्नु पर्ने हो। ल अनि हाम्रो दुलही रानीलाई चाहिँ के के बोकाउनु पर्छ? ए हो, रमाइलो हुँदो रहेछ जे होस् बिहा होइन। ल यस्तो रहेछ, उहाँले सम्झाइसक्नुभयो। अनि बिचरा बेहुला बेहुली चाहिँ यहाँ घाममा पुरै त्यो पनि खाली खुट्टा उभ्वाएको उभ्वाइ गर्नुभएको छ, परेसान भइसक्यो होला बिचरा है। तर परेसान हुँदैन, खुसी होला दुईजना नयाँ बिहा भएकोमा होइन।
उतामा जानु, कतामा जानु नै म त कता कता जेतो नि त हाम्रो
अब चाहिँ पुरा बेहुला फेरि सजियो नि यता। ल है साथीहरू, यसपालि चाहिँ नयाँ कल्चरको म्यारेजलाई अलिकति फोकस गर्न पाइयो। अनि उहाँहरूको चालचलन बिहामा। ल बेहुलाले चाहिँ मुकुट रहेछ, अनि बेहुलीको लागि चाहिँ यो के भन्छ, यो बेहुलीको लागि चाहिँ हार कि के भन्छ यसलाई चाहिँ? ए ए यो ठुलो मर, यो चाहिँ सानो मर। ल कति राम्रो, कति रमाइलो लागेको है। ल ल ल अब उहाँ मन्दिर परिक्रमा गर्ने कार्यक्रम भइरहेछ हाम्रो बेहुला बेहुलीको। लास्टै रमाइलो हुँदो रहेछ साँच्चै नै। झन् घरको सो गर्नु पाएको भए कस्तो दामी हुन्थ्यो होला हाम्रो थारू कल्चरको।
बडा रमाइलो भयो नि हाम्रो उता आज त होइन। कुन गाउँ पऱ्यो यो?
बेलेपुर
बेलेपुर। भिमल होइन?
चौधरी।
चौधरी।
आरती राम्रो सायद आज बेहुला बेहुली भाग्यमानी रहेछ है। अब यो सकियो कि पानी चाहिँ अब घरमा गएर
बिहे घरमा गएर अझै नुहाउने यताउति।
त्यो चाहिँ निम्तो छ होला नि होइन? उयो चाहिँ अब मासु मन्दिरको त मासु पकाउँदैन नि होइन?
घरै मासु।
मासु लग्ने रिस हो।
जो आजको साइडमा हाम्रो संसारी पूजाको साइडमा होइन, हामीले चौधरी कल्चरको म्यारेजलाई पनि देख्न पाइयो र जस खुसी लाग्यो। यस्तो खालको चाहिँ मैले फर्स्ट टाइम फेस गर्दैछु। यस उहाँहरू अब सबै यहाँको कार्यक्रम सकेर चाहिँ जानुहुँदैछ। अल the best छ बेहुला एन्ड बेहुलीलाई त नयाँ जीवनको शुभकामना। हेर है केटा जोस यो अन्त है
यो अन्त
सबै हाल्दो सबै हाल्दो भाइ।
एक लट हो सब।
त्यो टाँसिन्छ नि त,
छोरी ताता होइन, फ्यान्की फ्यान्देऊ त वाक्क लाउँछु अरे।
अट्दैन नि त फेरि।
ओ ब्रदर
ए यत्रो ठुल्ठुलो छ नि दाउरा हेर्नु नि, कत्रो कत्रो छ आएको त। अनि त्यही हो आजको भिलेज अपडेट चाहिँ यसरी नै हामीले बिताइरहेको छौँ। जो रमाइलो भइरहेछ हाम्रो गाउँको मात्रै एकदम बेस्ट कल्चर भइरहेछ, किनभने आज 3-4वटा गाउँहरूको आएको थियो, तर सबै उनीहरूले चाहिँ यहाँनिर बलि दिएर चाहिँ गाउँ गाउँमा होइन उनीहरूको घर घरमा लगेर गयो। तर हाम्रो गाउँ मात्रै एकदम बेस्ट हो। यहाँ हाम्रो गाउँको चाहिँ सबजना चाहिँ भएर चाहिँ कुखुरा खानेले कुखुरा होइन, बाख्रा नखानेले चाहिँ अलग्गै त्यहाँनिर छ। सो यही हुन्छ हाम्रो एभ्री इयरको रमाइलो है त। यहाँ पठेरीको चाहिँ बोकाको मासु चाहिँ यति भएछ है ल। यहाँ आएर मोटु
के को हो यो चाहिँ? खसी हो यो बोका हो?
बोकाको मासु हौ खान्छौ? बोकाको मासु हो?
अँ
बोका खान्छ कि कुखुरा खान्छ आज?
होइन, मलाई त जस्तो दियो भने चल्छ,
बोका खाने रहेछ। तिमी त बोकाको खाऊ ल।
हुन्छ।
र आजको हाम्रो यो संसारी पूजाको हिरो चाहिँ हाम्रो कुमारज्यू हुनुहुन्छ है। कुमारज्यूले चाहिँ अघि हाम्रो बोकालाई चाहिँ चाटचुट काटेर चाहिँ है मजाले टुक्राएर ल्याइसक्नु भएको छ। अब यहाँ बन्दैछ हाम्रो अलग्गै फेरि के को मासुहरू भाइ?
बोकाको मासु
ला
तेल हालियो, एक पोका हालौँ कि दुई पोका हालौँ?
दुई पोका हाल न मजाले, च्वाक होस् न खाँदा पनि वा होस् न। हामी त बोका पनि खाने कुखुरा पनि खाने होइन मोटु?
बोका खाने म बोका खाने।
यसले त म यहाँ
तैँले चाहिँ के खान्छस्
बोका कुखुरा।
आगोहरू बनाउनु परेन।
हो?
म कुखुरा।
ल
आज हामीसँग आउनुभएको छ सानो अशोक दर्जी आउनुभएको छ। उहाँले एउटा छोटो मिठो गीत गाउन गइरहनु भएको छ। ल हाम्रो अशोक छोटा अशोक दर्जी भाइ गीत गाइदिनु पर्यो मिठो। ल ल छिट्टो, लजावती होइन नि फेरि, अशोक दर्जी त कहिले पनि लजाउँदैन। लु छिटो।
छैन शरम छैन लाज, मायामा डुबेछु हेर आज, आजको नि बिहानी साँझ फर्की आए तिम्रै माझ, तिम्रो रनिङ गीत गाउँदैछु हेर माझ, मेरो मन चोरी तिम्रो मन, तिम्रो मन लाग्दैन।
मेरो मन चोरी भए तिम्रो मन पिँजडा मायालु।
के माया लाग्छ र
त्यति नै हो।
हुकुमै लाग्छ नि के सँगै जाने हो,
मेरो याद आउँछ नि,
हुकुमै आउँछ नि।
हुरु हुरु आउँछ नि हौ। यो भाइ चाहिँ होइन, यो भाइ चाहिँ यता आइज न,
ए हुरहुरी नै हो
बस नि तिमी त्यहाँ बस बस।
यो भाइ चाहिँ है हाम्रो अशोक दर्जी भाइ चाहिँ सानोमा चाहिँ सेम यस्तै थियो है। यता हेर्दा भाइ नि हँसाइ पनि सेम छ, गीत पनि फेरि दामी गाउँदो रहेछ नि त, होइन मोटु भाइ?
हो, तर लजाउँदो रहेछ हौ अलि।
दाले चाहिँ एउटा हालिदिनु न।
आम्बो ल
अब चाहिँ हाम्रो मटन हाल्नलाई रेडी छ। ल है त कुमार दाई, मजाले हाल्नु पर्यो, मजाले पकाउनु पर्यो
ल
दामी हात चाट्ने त हुनु पऱ्यो कुमार दाइ, अनि हात चाट्ने त हुनु पऱ्यो नि।
हो र। ल
बनाउँदै जाउँ न।
दाउरा पनि ठिकै छ नि त।
अहिले यहाँ हाम्रो कुक टोलीहरू चाहिँ एडभान्स हाम्रो खाजा ब्रेक गरिएको अवस्था छ यो चाहिँ।
रोस्ट नगरेको
रोस्ट नगरेको भए त खाँदैन नि त मान्छेहरूले। यो प्रसाद हो।
रोस्टै बिना हानेको।
हजुर पानी उता छ, तिमीहरू बसिराख न, कति कुदेको हौ। होइन प्रसाद हो नि त यो त बामनले टिका।
के को मासु हो रमेश भाइ यो?
अब भने गाउँको होइन आउने क्रम भइरहेछ। हामीले सुरुमा बिहान पूजा गरेर चाहिँ चट्ट रेडी गर्ने, पकाइ तुलाइ गरेर रेडी गर्ने काम हुन्छ है। त्यसको बादमा जति पनि गाउँवासीहरू छ, गाउँलेहरू चाहिँ आएर टक्क यो कटेजमा बसेर चाहिँ खाएर जाने चलन छ है।
चाहिन्छ त आज नास्ता
ल अब भने चाहिँ एकदम दामी हुन थाल्यो है। खोइ तिमीहरूको थाल, तिमीहरूको थाल लिएर आयो घरबाट? गुड। यहाँ चाहिँ यो पूजामा चाहिँ नि घरबाट थाल ल्याउने चलन छ है सबजनाले। घरबाट ल्याउनुपर्छ सबै, यसरी घरबाट ल्याउने चलन छ, यहाँ चाहिँ ल्याइँदैन। ओके दामी। चिसो पानी मलाई पनि राखिदिनु अहिले ल अलिकति। मामा त्यहाँ मासु पाकेन?
हजुर खोइ कता के पायो के पायो थाहै छैन।
के खानु हुँदैछ तपाईँ चाहिँ?
म त यसो चिया खाँदैछु, सेतो सेतो चिया।
60को चिया? ल हाम्रो टिम मेम्बरको फादर घरिघरि आउने गर्नुहुन्छ। हाम्रो झ्याप्ले दिपक थियो पहिले, हो त्यो दिपकको बाउ।
हजुर
दिपक भाइले हेर्दैछ भने पनि यहाँबाट हेरिहाल्नु है बाउलाई। ल दिपकलाई के भन्नुहुन्छ यहाँबाट भन्दा?
छोरा
होइन हौ, विदेशमा राम्रोसँग काम गर्नु भन्नुहुन्छ कि हुन्न?
ए अँ अस्ति भनिसक्यो त नि, राम्रो काम गर, खटाइ नगर्नु, राम्रो बचाएर काम गर्नु, आफ्नो हात खुट्टा जिउ जग्गा बचाएर।
भन्नु नि।
अस्ति पनि फोन गरेको थियो अरे, मैले भने पनि ल है नानी कसैले झै झगडा नगर्नु, राम्रोसँग जोड खानु भनेर भने।
ल दिपक भाइ पनि अहिले दुबईमा छ, अनि दिपकको बाबा।
हजुर।
हुन्छ खानुस् रमाइलो तरिकाले।
हुन्छ होला। नुन चाहिँ बढी नुन चाहिँ चाख्नुपर्छ। अब लास्टमा चाख्नुपर्छ।
ल है साथीहरू, यहाँ चाहिँ हाम्रो बोकाको मासु चाहिँ टोटली नै मजाको ग्रेभी भएको छ। यो चाहिँ चिउरासँग खाने लायकको भएको छ। हाम्रो कुमार साथीले बोकाको मासु दामी बनाएको छ है, है बोकाको है।
बनाएको छ। हो, बोकाको।
भन्छ भन्छ कसको छोरी फोन धर्ला बिहारले खाने
भुजा
ठुलो सानो हो।
यो मासु म पकिदिन्छु है।
दुईजनाले के राईहरू भएर बाख्रा खाने हो दुईजनाले है?
बान्ता राई खान्छ दाजु,
हो।
ठुलो होइन रे।
अनि गाइजहरू हाम्रो बागझोडाको अर्को पनि एउटा फेमस युट्युबर, युट्युबको नाम के छ अरे?
आएको सामु
ल ओके। अब भने हाम्रो पालि आयो है साथीहरू। ल सबजना अहिले गाउँलेहरूले चाहिँ लगभग खाएर चाहिँ त्यहाँ सक्यो। अब अन्तिम अन्तिम छ है। हामी अर्ग्यानिक प्लेटमै खान्छौँ है, टप्परामा यहाँ बसेर। अब हाम्रो टोलीहरू यहाँ बसेर शीतलमा बसेर चाहिँ हाम्रो आजको पिकनिक हो नि त केटाहरू। ल बसौँ अब। जाँड कहाँ छ कान्छ जाँड?
जाँड यहाँ छ है
खोइ
जाँड
ए उसले त लोकल रक्सी हाल्दो रहेछ।
छ्याङ चाहिँ यहाँ छ हाम्रो एकदम।
आमामा जाँड पो रहेछ। ल साँच्चै पो रहेछ त। ल ल खानुपर्छ, कम्ती मिठो छ त्यो। ल है अब चाहिँ हामी मिलमा बसेर चाहिँ आजको भतेर सुरु गर्दैछौँ। र यो गाउँले हाम्रो संसारी पूजा चाहिँ होइन एकदम राम्रो, हाम्रो डाँडाको मात्रै है। आज 3-4 लट आए तर सबैले बोकेर लगे होइन। हाम्रो गाउँको चाहिँ सबजनाले चाहिँ अलिअलि कलेक्सन गरेर चाहिँ यो मल बनाएको हामीले है। हामीले धेरै रमाइलो फिल गरेको छौँ यतिखेर। अब यसमा चाहिँ हामीले चाहिँ हाम्रो मोटु भाइ र उनीहरूले चाहिँ खालि बोकाको मासु खाएको छ भने हामीले कुखुरा खाएको छौँ है।
सन्तोषलाई पनि बोलाउनु न।
होइन नि साथीहरू, दुइटै छ नि।
तपाईँले त खाएकै देखिनँ त।
दामी छ त यहाँ आएर मोटु।
अब खानुपर्छ।
कोदोको झोल पनि आउँदो रहेछ यस्तो पूजामा पनि। हाम्रो नानाले दिनुभयो कोदोको झोल चाहिँ। धन्यवाद तपाईँलाई।
धन्यवाद।
मेरो भाइहरूलाई आशीर्वाद लागिहाल्यो धेरै धेरै। अब के आज कति गते?
मान्छे सानो छ, आरी चाहिँ अलिक सानो छ है।
मैले कहाँ पैसा बोकेको छु?
मान्छे ठुलो छ, आरी सानो छ है। तिम्रो सक्यौ माल?
अब बोकाको मासु मिठो भएछ भाइ। के को मासु अरे भाइ?
कुखुरा र बोकाको।
आमामा ल कस्तो मिठो क्या टपरे है।
छैन छैन, तिहार त छैन कि अब कतिवटाहरू आएनन् आज।
हाले जस्तो
अर्ग्यानिक प्लेट
हाले
ल
नयाँ घर दिदीहरू आउनु भएन।
त्यो त भने त्यतिखेर उठाएकै थिएन, भनेकै थिएन।
शर्मिलाहरू
होइन त्यो नयाँ
उहाँहरू त पोहोर पनि नआउनु भएको, पैसा चाहिँ दिनुभएको, पोहोर पनि आउनु। दुर्गा चाहिँ छुटिरहेछ।
यता हेरौँ है सरहरू, प्रश्न सर
यो हो नि त होइन, अर्ग्यानिक तरिकाले बस है। यसरी चाहिँ खानुपर्ने हो नि त खासमा चाहिँ।
हो सही हो।
त्यो कटेजभित्र हल्ला गरेर पनि त मजा आएन क्या।
यता भान्से
यहाँ बस्नु त, यी अर्ग्यानिक
खोइ चस्मा लाउने मान्छे हो, यता हेरौँ त। हेलो,
त्यो चस्मामा चाहिँ नि त्यो ग्रेभीहरू नदल्नु भन्नु है।
हाम्रो यहाँ पुजारी चाहिँ हुनुहुन्छ, यहाँ मेन पुजारी हो। यो भेटी लाने खालको पुजारी होइन, अर्कै बोक्ने पुजारी हो,
के पुजारी अरे?
भेटी नबोक्ने पुजारी।
अब भने बिल्कुल सुनसान भयो। यसलाई चाहिँ अब हामी भाँडाकुँडाहरू माझेर फेरि जानुपर्ने हुन्छ। अन्तिममा हामी मात्रै रहेको छौँ अब होइन। भाँडाकुँडा जुठो भाँडाकुँडा हामी छोरा मान्छेहरू आजको आयोजकहरू होइन।
ल हिँडौँ न हिँडौँ।
ल अब अन्तिममा हामी छोरा मान्छेहरू मात्रै रहेको छौँ होइन, किनभने हामीले फर्स्ट टु लास्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ लेडिजहरूको लागि च्यालेन्ज छ नि त मोटो।
एकदम च्यालेन्ज हो नि, के लेडिज मात्रै गर्न सक्छ नि त होइन?
लट या यो हुनुपर्छ नि त आमामा यार।
युवामा यति जाँगर चाहिँ हुनुपर्छ भन्ने।
अनि
लु पक्ड नि त यहाँ, लु अब यहाँनिर लु।
हेर न फेरि यस्तो भयो।
मसा चाहिँ नदल्नु है भाइ फेरि त्यहाँ अनुहारमा त फेरि
होलीमा त खेल्नु पर्ने यो हो नि कलर खासमा त।
हाम्रो बिन्दुले चिन्दैन नि फेरि अहिले।
आमामा
आज छैन भनेर फेरि लियो होइन। ल
कुमार
ओ तिमीले नै सकेको यत्रो भाँडाकुँडा धोएर कुमारले गरेको कि कसले गरेको?
कुमारले नै हो नि।
डबल कुमार पऱ्यो क्या हो?
हो टनक टुनुक चलाक चुलुक बनाएको छ त आमा।
यो नि त नि यस्तो त
ओ चुवाक बनाएछ त नि।
के गर्ने अब, चेलीबेटीहरू सबै घर घर कुदिहाल्छन् हाम्रो गाउँका।
त्यही त
अब गर्ने भनेकै छोरा मान्छे मात्र।
ल अब चेलीबेटी छैन नि त, यसो भित्राउनु पर्ने दुई चारवटा भन्नु न अन्त।
अब म अर्को बिहे गर्नु पर्यो,
अहिले तिमीलाई ढाँड भाँचिन्छ फेरि अर्को आचार्य है के भएको?
अर्को बिहे गर्नु पर्यो क्या। दुईवटा भयो भने एउटा घरमा राख्ने, एउटा
यहाँ यता एउटा त गर्न सकेको छैन, तिमी दुई दुईवटा गर्छौ।
गरेको पाउँदा जस्तो मेरो बुढी 60,000 रुपियाँ दिन्छ।
के गर्नु त।
मजाक नगर न हौ केटा, मजाक नगर। हाम्रो गाउँघरको चालचलन चाहिँ एकदम दामी छ, हाई लेभल छ जहिले पनि होइन।
एकदम दामी दामी
हेलिकप्टरलाई पनि देखाइदिउँ
ल ओके,
दामी दामी दामी।
यहाँ लोड।
यहाँ र यो आजको भिडियो गाउँघर अपडेट चाहिँ समाप्त हुन्छ। यसरी नै माया साथ सपोर्ट दिँदै गर्नु होला होइन। लास्टसम्म हेर्नुभयो होला, कस्तो लाग्यो है कमेन्ट एन्ड बिलो है त।
लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला प्लिज, त्यति मात्रै भन्न चाहन्छु म।
ओके हो, अब जाउँ ल।
ल।
ल ल,
ओके साथीहरू, thank you for watching us, thank you for joining us, thank you for loving us. See you on next vlog है त।
Bye bye.
By.